नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र अब चाहिँ आजको भिडियो टपिकमा जान चाहन्छु। तपाईहरुलाई थाहा नै छ वर्तमान पहाडको राजनीति कतातिर जाँदैछ भनेर। हालै शुभेन्दु अधिकारी हाम्रो पश्चिम बङ्गालको मुख्यमन्त्री सिलगढी आउनुभएको थियो। त्यहाँनिर उहाँले जेएनएलएफका नेताहरूसँग भेटघाट गरेर 15 मिनट जति केही वार्ताहरू गरेको भनेर जेएनएलएफकै नेताहरूले प्रेस मिडिया मार्फत भन्नुभएको थियो। तर त्यो भित्र के भयो त्यो भने अन्यलतामै छ। त्यो के कुराहरू उनीहरूबीच भयो त्यो भने सस्पेन्स नै छ। र त्यसपछि भने गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङ अनि रोशन गिरी कलकत्ता गएर मुख्यमन्त्री शुभेन्दु अधिकारीसँग भेट्नुभयो र त्यो भेटघाटमा उहाँहरूले धेरैवटा कुराहरूमा चर्चा गर्यो भनेर बिमल गुरुङले भन्नुभएको छ। र चर्चाको विषयहरू चाहिँ मुख्यतः हाम्रो पहाडको समस्याहरू अनि विकासको कार्यहरू र अहिले पहाडमा अड्किरहेको समस्याहरू विषय नै छलफल भयो भन्ने पनि कुरा आयो र पिपिएसको बारेमा पनि केही कुराहरू भने भएको जानकारी समेत आएको छ। र साथमा बिमल गुरुङले पहाडमा आइसकेर एउटा प्रेस विज्ञप्ति जारी गर्दै अर्थात् प्रेस कन्फरेन्समा चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि जिटिए नै एडमिनिस्ट्रेटर लाएर चल्नुपर्छ भनेर भन्नुभएको छ। र उहाँले यति पनि भन्नुभएको छ कि जिटिए एडमिनिस्ट्रेटर लाएर चल्दाखेरि हामीलाई केही पनि आपत्ति छैन, जेएनएलएफलाई पनि केही पनि आपत्ति छैन र साथमा गठबन्धनका कुनै पनि दललाई कुनै पनि आपत्ति छैन भनेर भन्नुभएको छ। र इलेक्टेड मेम्बर कोहीलाई राख्छ जिटिए चिफमा भने झगडा हुन्छ पहाडमा भनेर पनि उहाँले भन्नुभएको छ।
मुख्यमन्त्रीले भन्नुभएको छ। अब यो चिजलाई त हामीले बुझ्नु पर्यो नि।
भनेपछि कुनै पार्टी पदबाट कोही पनि बस्दैन है।
होइन, यो बस्यो भने झगडा हुन्छ नि त। यो बस्यो भने त यहाँ त झगडा भइहाल्यो कि भएन भन्नुहोस् त, झगडा भयो नि। अनि हामीले अहिले पनि भन्छ अब फल्ना ढिस्का यता ल्याउने उता ल्याउने, यो राजनीति चाहिँ के को लागि हुँदैछ? यो राजनीति हुनु हुँदैन। किन बङ्गालका मुख्यमन्त्रीले एक ताल होइन दुई तिन ताल भनिसक्यो, बुझ्यो नि, यहाँको केयरटेकर राख्छु भनेर। अनि हाम्रो राजु बिष्ट एनपीको मुखारबिन्दबाट पनि यही चिज छ, अनि हाम्रोबाट पनि त्यही चिज छ, जेएनएलबाट पनि त्यही चिज छ, सबै गठबन्धन दलबाट त्यही चिज छ। भनेपछि विवाद कहाँ छ भन्नुहोस्? यहाँ विवाद कसैले गर्छन् भने उसको आफ्नो स्वार्थ हुन्छ। हामीमा स्वार्थ छैन, हामीमा विवाद छैन, हामी सिधै केयरटेकर।
र उहाँले यसो भन्दै गर्दा एउटा कुरो स्पष्ट हुन्छ कि जिटिए चाहिँ अब जति म्याद बाँकी छ त्यति चाहिँ चल्ने नै रहेछ। त्यही भएर चाहिँ 360 करोड बजेट जिटिएको निम्ति छुट्याएको रहेछ भन्ने यहाँबाट बुझिएको छ। र अब जिटिए चल्ने नै भएपछि अब एडमिनिस्ट्रेटर पश्चिम बङ्गाल सरकारले कहिलेसम्ममा नियुक्त गर्छ अनि त्यसपछि भने उनीहरूले कहिलेदेखि चाहिँ जिटिएमा सुचारू रूपले काम गर्ने वातावरणहरू बनाउँछ त्यो पनि हेर्नुपर्ने विषय हुन्छ। र अहिले भने जुन चाहिँ परिवर्तन आएको छ, राजनीतिक परिवर्तन पहाडमा, हिजो मात्र 11 जना सभासद र 700 जना समर्थकहरू जो चाहिँ सभासदहरूकै समर्थकहरू हुन् उनीहरूले भने बीजेपी पार्टीलाई समर्थन जनाएको छ। र यो हुँदै गर्दाखेरि चाहिँ धेरै मानिसहरूले यसको विरोध पनि जनाएको छ। कारण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा रहेका सभासदहरूलाई भने भ्रष्टाचारको आरोपहरू लागि नै रहेको हुन्थ्यो र त्यो भ्रष्टाचारको आरोप लागेको सभासदहरू नै बीजेपीमा गएपछि अब बीजेपीले कसको भ्रष्टाचारको जाँच गर्ने हो भन्ने प्रश्नहरू जनतामा उठेको छ। तर बीजेपी नेताहरूले भने के भनेका छन् भन्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा भएका सबैजना भ्रष्टाचारी छैनन् र भ्रष्टाचारीहरू हामी कहाँ आउँदैन, यो जति पनि सभासदहरू आएका छन् उनीहरू भने भ्रष्टाचारी होइनन् भनेर भनेका छन्। र यसरी अब सरस्वती हेर्दाखेरि पञ्चायत प्रधान, उपप्रधानदेखि लिएर सभासदहरूसम्म सबै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा रहेको थियो पहिला, अहिले भने सबैजना बीजेपीमा गइसकेको छ। र यो सब देख्दै गर्दाखेरि पहाडमा धेरैजना एक्टिभिस्टहरू छन्, उनीहरूले पनि यसको विरोध जनाइरहेको छ र विभिन्न राजनीतिक दलका व्यक्ति विशेष अनि नेताहरूले पनि यसको विरोध गरिरहेका छन्।
यस्तै विरोधमा चाहिँ अधिवक्ता वन्दना राईले पनि यो कार्यको विरोध जनाएको छ। जुन चाहिँ 11 जना सभासदहरू बीजेपीमा पस्यो त्यसको विरोध जनाएको छ। विरोध जनाउँदै उहाँले के भन्नुभएको छ, आउनुहोस् एकचोटि उहाँलाई सुनौँ।
बीजेपीको लिडर्सहरू आज जति पनि बोल्नुभयो कालिम्पोङमा, हामीले क्लोज अब्जर्भेसन गरेका छौँ। एकजना सिनियर सरले भन्नुभयो बीजेपीको, सायद उहाँ सरले कतिवटा कुराहरू बिर्सिनुहुन्छ होला, बीजेपीको मान्छेहरूले चाहिँ किन चाहिँ बीजेपीको मान्छेहरूसँग चाहिँ किन जोइन गर्यो बीजेपी पार्टीमा यी व्यक्तिहरू, यी नेतृत्ववर्गहरू काहीँ न काहीँ उनीहरूले लिडरसिप गरेको व्यक्तिहरू जोइन गर्यो भनेर भन्नुहुँदा उहाँको डेफिनेसनमा मोदीजीको honourable prime minister, government of इन्डियाको अनरेबल प्राइम मिनिस्टर, हाम्रो प्राइम मिनिस्टरको नीतिहरू मन पराएर, उहाँको ब्रान्ड एन्ड स्टाइल मन पराएर, उहाँले गर्ने काम योग्यता मन पराएर चाहिँ यी व्यक्तिहरूले चाहिँ यो 11 जना सभासदहरूले चाहिँ तपाईँहरूमा सामेल हुनुभयो भन्नुभयो। तपाईँलाई म भन्न चाहन्छु, यी व्यक्तिहरूले अस्तिको साल जब चाहिँ तपाईँहरूको सरकार थिएन, यहाँनिर तपाईँहरूको एमपी, हाम्रो अनरेबल एमपी राजु विष्टज्यू आउनु हुँदाखेरि कालो झन्डा देखाउने, मुख छाड्ने, भाजपा सरकारलाई लट्ठी लाएर खेद्ने, डिस्टर्ब गर्ने, पञ्चायतहरूलाई बाट पनि तपाईँहरूको मान्छेहरू टिपेर लाने यी व्यक्तिहरू होइन। त्यति बेला चाहिँ यिनीहरूलाई चाहिँ मोदीजीको नीति मन परेको थिएन र अहिले चाहिँ अल अफ अ सडन कसरी गभर्मेन्ट अफ इन्डियामा हाम्रो प्राइम मिनिस्टरको नीति, ब्रान्ड एन्ड स्टाइल, उहाँको तरिका, उहाँको काम गर्ने तरिका, उहाँले देशको लागि रक्षा गर्ने तरिका चाहिँ कसरी अल अफ अ सडन यिनीहरूलाई मन पर्यो? यी व्यक्तिहरू हुन् तपाईँको कालिम्पोङभित्र झन्डा देखाएर तपाईँहरूको मिनिस्टरलाई खेदेको, तपाईँहरूको कतिजना आरएसएसको लिडरहरूलाई पनि खेदेको यी व्यक्तिहरू हुन्। तपाईँहरूलाई यहाँनिर खुट्टा टेक्नु नदिने पनि यी व्यक्तिहरू हुन् त। र यिनीहरूको कुटनीति, कालो नीति देखेर त जनताले तपाईँहरूलाई जिताएर यो स्टेपमा राख्नु भएको छ भनेदेखिको आजको दिनमा फेरि यिनीहरूलाई नै लिएर फेरि एकपल्ट यिनीहरूलाई नै लिएर तपाईँहरूले सत्ता चलाउनु हुँदै रहेछ त। भनेपछि त हाम्रो पहाडमा त परिवर्तनै नआउँदो रहेछ त। तपाईँहरूले त अनटेन्टेड सभासदहरूलाई त चुन्नु भएन, देखेन हामीले, अनटेन्टेड व्यक्तिहरूलाई त चुनेको हामीले देखेन। यी नै व्यक्तिहरू भनेपछि यिनीहरू बिना तपाईँहरूको सत्ता नचल्ने रहेछ बुझियो पहाडमा। तपाईँहरूको त्यत्रो त्यत्रो टप ब्रास लिडरसिपहरू कहाँ जानुभयो आजको दिनमा? हाम्रो मनोज देवान सर, राजेन देवान सरहरू कहाँ जानुभयो? टप ब्रास लिडर्सहरू तपाईँहरूको आजको दिनमा हाम्रो यहाँनिर बीजेपीमा इनिसिएटिभ लिने, सुरुदेखिको काम गरेर तपाईँहरूलाई सपोर्ट दिने, किनभने ती व्यक्तिहरू ज्ञानी छन्, ती व्यक्तिहरूले काहीँ न काहीँ गोर्खा जातिको हितमा सोच्छन् र कतै न कतै उहाँहरू भाजपाको दबाउ सरकारमा, दबाउ तपाईँहरूको ओप्रेसिभ डिप्रेसिभ सिचुएसनमा त्यो जुन प्रकारको गर्नुहुन्छ त्यसमा तपाईँहरूसँग सामेल छैन। फेरि यी व्यक्तिहरूलाई ल्याउनु भयो जसले चाहिँ हामीमाथि मोनोपोली गरेर, अत्याचार गरेर the most corrupted people are entering into BJP.
Okay, उहाँलाई तपाईँहरूले सुनिहाल्नुभयो र उहाँको कुराहरू कस्तो लाग्यो तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब पहाडको राजनीति यस्तो नै छ। अब गोर्खाल्यान्डको मुद्दा अनि हाम्रो 11 जनजातिको मुद्दाहरू त कता हो कता हो, अरू मुद्दाहरूमा चाहिँ धेरै डिस्कस हुन थालेको छ पहाडमा। जस्तै कि एसआइआरको मुद्दामा डिस्कस हुन्छ, अन्नपूर्ण भण्डारको मुद्दामा डिस्कस हुन्छ, गाडी 15 वर्षभन्दा धेरै बितेको छ भने यसलाई स्क्रैपमा हाल्नुपर्छ भन्ने कुरामा डिस्कस हुन्छ। अब बत्तीको बिजुलीको बिलको विषयमा कुरा हुन थालेको छ र यस्तै यस्तै अब युवा योजनाहरूको विषयमा कुरा हुन्छ। तर 11 जनजाति अनि हाम्रो गोर्खाल्यान्डको मुद्दाको विषयमा भने कसैले पनि कुरा गर्दैन र त्यसको साटो भने जिटिए चल्छ कि चल्दैन भन्ने मुद्दाहरू धेरै आइरहेको छ। र अब हामी जनताले भने के गर्नुपर्ने हो, त्यो चाहिँ आउने दिनहरूको राजनीतिक परिस्थिति अनि नेताहरूको जुन चाहिँ राजनीति गर्ने तरिका हुन्छ त्यसमा नै भर पर्छ। तर जनताहरू भने चुप लागेर हेरेर बस्नु चाहिँ हुँदैन जस्तो हामीलाई पनि लागेको छ।
आज हामीले जुन चाहिँ स्टेप उठाएको थियौँ, एक समयमा मै नै भन्ने गर्थेँ कि यो अन्ध्यारोमा एउटा दियो बोकेर हामी गोर्खाल्यान्ड एक्टिभिस्टसम्म आएको छौँ भनेर मैले भन्ने गर्थेँ। के गरेको हौ तपाईँहरूले, मान्छे छैन के गरेको भनेर मलाई प्रश्न गर्दाखेरि मैले भन्ने गर्थेँ, अहिले हामी गोर्खाल्यान्ड एक्टिभिस्टहरू अन्ध्यारोमा एउटा सानो दियोको उज्यालो दिन चाहिरहेको छौँ भनेर भन्थ्यौँ भने आज यो दियोले आज भारतमै उज्यालो पुर्याइसकेको छ। त्यसैले गर्दाखेरि आज विभिन्न राज्यकोहरू यहाँ आएर फर्किँदा पनि उहाँहरूले एउटा कार्यक्रम लिएर फर्किएको छ। हामी आफ्नो ठाउँमा गएर केही न केही हामी कार्यक्रम गर्छौँ भनेर फर्किएको छ। र यो जुन चाहिँ विचार गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको विचार अथवा गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको विचार, यो विचार एउटा आक्रोश मात्रै होइन, आवेग मात्रै होइन, यो पछाडि वैचारिकता छ, यो पछाडि सिद्धान्त छ, यो पछाडि हाम्रो के अरे तपाईँको वैज्ञानिक सोच छ। त्यसले गर्दाखेरि हामी बिस्तारो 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 घस्रिँदैछौँ, घस्रिँदैछौँ, अब हिँड्दैछौँ, के समयमा कुद्ने जग्गामा हामी पुग्नेछौँ अनि हामी हाम्रो एचिभमेन्टमा हामी के अरे सफल हुनेछौँ भन्ने लागेको छ। र हामी यहाँ आएको किन भनेर मैले तपाईँलाई भन्छु, फेरि फेरि पनि भन्छु म, राष्ट्रपिता महात्मा गान्धीसँग हाम्रा गोर्खा स्वाधीनता सेनानीहरू जोडिनु भएको छ, सिधा रूपमा जोडिनु भएको छ। हाम्रो गोर्खा सेनानीहरू गुजरातको साबरमतीमा पनि गएर बस्ने गर्छन्। हाम्रो गोर्खा स्वाधीनता सेनानीहरू आसामदेखि लिएर दार्जिलिङसम्म काँधमा काँध मिलाएर यो जाति, यो देशको सङ्घर्षमा जोडिएको छ। त्यसले गर्दाखेरि राष्ट्रपिता महात्मा गान्धी राष्ट्रको सँगसँगै हाम्रो गोर्खा जातिको यो भारतको सङ्घर्षको इतिहासमा पनि हाम्रो एउटा अभिभावक हो अथवा हाम्रो एउटा ठुलोभन्दा ठुलो हाम्रो प्रेरणा हो भन्ने हामीलाई लाग्छ। र यही कुराहरू आज हामीले राष्ट्रपिता महात्मा गान्धीको समाधि स्थलबाट हामी यही कुरा भन्दैछौँ कि राष्ट्रिय मञ्च अथवा गोर्खाल्यान्ड राष्ट्रिय मञ्च अथवा गोर्खाल्यान्ड एक्टिभिस्ट समूह है, म यहाँबाट हेर्दैछु, हाम्रो त्रिरङ्गा झन्डा यहाँबाट स्पष्ट देखिरहेको छु है। यो झन्डाको सम्मान गर्दै, देशको संविधान, देशको गणतन्त्रलाई सम्मान गर्दै, देशको कानुन व्यवस्थालाई सम्मान गर्दै हामी निश्चय अझै बृहत रूपमा अगाडि जानेछौँ अनि अगाडि गएर हामीले सबैलाई जोड्नेछौँ।
र यो भिडियो तपाईहरुलाई मन पर्यो भने एकजना व्यक्तिलाई सेयर गरेर हाम्रो च्यानल रेकमेन्ड गर्न पनि सक्नुहुनेछ र सधैँ आफ्नो मुद्दाको लागि आवाज उठाइराख्नुहोस् भन्न चाहन्छु। धन्यवाद।